नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल हो, जहाँ हेर जता हेर भाँड भैलो हाल हो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल हो, यता यस्तै उता उस्तै सबैतिर झेल हो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
काका, पुरपुरोमा हात लाएर बसेका छौ त। हाम्रो दशैं त पुरपुरोमै हात लाएर जान्छ कि क्या हो?
के गर्छस् त बाबै, भुत्लो बाङ केही छैन। मारी दसैँ मनाउनलाई त हामीसँग पैसो हुनु परेन। खोइ पैसो?
त्यसो भनेर कहाँ हुन्छ काका, गाउँभरि सबैकोमा खसी ल्याइसके, सबैकोमा दशैं आइसक्यो, हाम्रोमा चाहिँ भने दशैं मनाउने सुरसारै छैन।
के गर्छस् त बाबै, हामी गरिबहरूलाई दसैँ आएर के नआएर के, तै पनि त नआत्तिन, म छँदैछु नि होइन? 150, 200। यो गैँडाको ठाउँमा हात्ती हात्ती हुनु पर्थ्यो नि, अनि पो मजा आउँथ्यो त होइन?
आफै पाँडे सोल्टी टुच्चसँग भाग्य जाँच गराउने हो।
मेरी आमै नि भित्ती होइन, के हो यो भाग्य जाँच भनेको?
चिट्ठा दसैँमा फ्याट्टसँग चिट्ठा पर्यो भने त दसैँ त झक्कास भइगयो नि सोल्टी। That's it.
कहाँबाट काट्नु चिट्ठा, भुत्लो भाङ पर्दैन, नकाटौँ होला हो भित्ती।
त्यसो भनेर भएन नि हजुरबा, पर्यो भने त परिगयो नि। रङ्गिन टिभी र घोर्ले खसी छ उपहार।
बोरोहरू, तपाईहरूलाई एउटा कुरा भनौँ?
भन पाण्डु।
अब चिट्ठा काट्नलाई त पाँडे बोरोसँग पैसो पनि त हुनु पर्यो नि। कुरो।
तँलाई जाम्न मलाई हेपेर बोली मसँग पैसो छैन भन्छस्? भित्ती, एउटा चिट्ठाको कति पैसो हो?
सस्तै छ हो सोल्टी, जम्मा 25 रुपियाँ मात्रै हो।
मेरी आमै नि जम्मा 25 रुपियाँ? ल त भित्ती, मेरो नाममा 4वटा चिट्ठा काट।
ल पाँडे सोल्टी, भोलि फुलपातीको दिन हो, माथि चौतारामा दिनको 12 बजे चिट्ठा खोलिन्छ, तिमी पनि आउनु। That's it.
मेरी आमै नि गोले खसी पो उपहार सकिगयो नि होइन?
दशैं त मनाइदिन्छु भनेर गइरहेछन् काका, न कसैको खसी चोरेर पो ल्याउने हुन् कि? खसी चोरेर ल्याएर मारी कुटाइ खाइयो भने त राम्रैसँग पो मनाइन्छ त दशैं।
जोइन्टे दाम्ना।
किन काका, दसैँ मनाउने केही व्यवस्था भयो त?
मेरी आमैनी कहाँबाट नहुनु भयो, खसी आयो डाम्ना खसी।
खसी आयो? खै त काका, खसी त देख्दिन त।
ए मारी भित्तीहरूले चिट्टा कार्यक्रम गरेको रहेछ, मैले पनि चिट्टा काटेँ नि, घोरले खसी उपहार छ अरे नि होइन?
हो र काका, अनि तिमलाई नै चिट्ठा पर्छ भन्ने चाहिँ के ग्यारेन्टी छ नि?
मेरो भाग्य बलियो छ नि त जोइन्टे, मलाई भाग्यले साथ दिइहाल्छ, चिट्टा मलाई परिहाल्छ, अनि त मारी घोरले खसी काट्नु पर्छ। हामीले भाग्यमा भर पर्नु भन्दा अरू उपाय पनि त छैन नि अब, होइन?
मैले बुझेँ, तर यो चिट्ठा कार्यक्रम निष्पक्ष हुन्छ भन्ने के आधार छ?
आफै माने सोल्टी पनि दुनियाँ गाउँलेहरूले चिट्ठा काटिरहेछन् त, तँलाई आधार चाहियो?
जो स्लो मोसनमा सबैको अगाडि खोल्ने हो के, हामीबाट त्यस्तो केही पनि हुँदैन, ढुक्क भएर चिट्ठा काटे हुन्छ माने।
मैले बुझेँ, त्यसो भए एउटा काटौँ न त।
ल त माने सोल्टा, भोलि यहीँ चिट्ठा खोलिन्छ, ठिक 12 बजे आउनु। That's it, पैसा पाउ त।
जिग्री भाइ, मसँग पैसा रहेनछ, तिमी नै हालिदेऊ है।
कस्तो पाण्डु रहेछ भने।
ज्योतिष बाजे, मेरो भाग्य कतिको बलियो छ हेरिदिनु पर्यो।
तपाईँको भाग्य एकदम बलियो छ। तपाईँको ग्रह अनुसार यो साता त तपाईँले केही न केही उपहार पाउनै पर्छ।
मेरी आमै नि हो र?
हो, भाग्य बलियो छ भनिदिएको त पैसै नदिई पो कुदे बाजे। कहाँ कुदेका होलान् यी बाजे?
मेरी आमै नि भित्री चारवटा टिकस फेरि काटिहालौँ त होइन?
काटौँ सोल्टी काटौँ, फ्याट्ट खसी परिहाल्यो भने त मनाइहाल्यौ नि दसैँ सकिगयो नि।
भोलि दिउँसो 12 बजे चौतारोमा होइन त भित्री? ल त परमेश्वरी। मेरी आमै नि कुन चाहिँ पाटोबाट चाहिँ आउने रहेछ त खसी? खोइ खोइ। यो पाटोबाट पो आउने रहेछ खसी। जोइन्टे, ए जोइन्टे,
किन काका?
यसबाट पो पर्ने भए त जखमले घोर्ले खसी होइन?
एभ्रिबडी, दसैँको चिट्ठा कार्यक्रम सुरु हुन गइरहेको छ। कार्यक्रमको सुरुमा हामी दोस्रो पुरस्कार अन्तर्गत 14 इन्चको रङ्गीन टिभीको लागि चिट्ठा खोल्दैछौँ।
ठिकै छ, मारी रङ्गिन टिभी पर्यो भने पनि कतै जहाँ घन्काउँदै हेर्न त पाइन्छ नि होइन?
दोस्रो भाग्योदय चिट्ठाको लागि नम्बर झिक्न गइरहेका छौँ। नम्बर झिक्नका लागि चिट्ठा कार्यक्रमका सदस्य श्री कक्रोचलाई अनुरोध गर्दछु।
भाग्योदय चिट्ठाको लागि लक्की नम्बर रहेको छ 0 0 2 1 5 1 6 2 8।
थुक्क, मलाई त झन्डै परेको, मैले बुझेँ।
यो नम्बर हुनेले हात उठाउनु होला।
ठिकै छ जयन्ती, हामीलाई त टिपी नपरेकै राम्रो नि, दसैँमा त खसी नै हो नि होइन?
अब सबैको आशाको केन्द्रमा रहेको पहिलो पुरस्कार छ घोर्ले खसी।
जयन्ती, मेरो भाग्य त बलियो छ नि होइन? मलाई त ग्यारेन्टी खसी नै पर्छ ल।
अब चिट्ठा कार्यक्रमको दोस्रो सदस्य श्री बलराम कटुवाललाई प्रथम पुरस्कार स्वरूप रहेको घोर्ले खसीको लागि बाल्टिनमा घोलेर आँखा चिम्लेर लक्की नम्बर निकालिदिनका लागि अनुरोध गर्दछु। प्रथम पुरस्कार घोर्ले खसीको लागि लक्की नम्बर रहेको छ 0 0 2 1
जयन्ती मिलो,
काका मिल्दैछ,
5 1 7
जयन्ती मिलो।
मिल्दै गइरहेछ काका, अहिलेसम्म त मिल्दै गइरहेछ।
1
काका अहिलेसम्मको त सबै मिल्दै गइरहेको छ।
हो र, मेरो भाग्य बलियो छ नि होइन?
र अन्त्यमा 7।
काका अन्तिमको नम्बर त मिलेन।
तपाईँको भाग्य एकदम बलियो छ। तपाईँको ग्रह अनुसार यो साता त तपाईँले केही न केही उपहार पाउनै पर्छ।
काका, ए काका,
बालै भएन नि।
ए काका, काका,
ल यो नम्बरवाला यहाँ कोही उपस्थित हुनुहुन्छ भने हात उठाउनु होला, नत्र यो पुरस्कार हामीसँगै सुरक्षित रहनेछ।
जहिले पनि पैसाको सत्यानाश, यो चिट्ठा त कहिल्यै पर्दैन। धत्, जाउँ।
सकिगयो नि पाण्डेहरू, यो बाल्टीलाई त्यहाँ घोप्टाइदियो त। जयन्ते हट्टाटक्कै आइ क्या बुढोलाई। ल सोल्टी,
काका, काका, ए काका, उठ न भने। काका, ए काका।
मेरी आमैनी जयन्ती, मारी चिट्ठामा खसी पर्ला र दसैँ मनाउला भनेको त दसैँ त हिँड्यो त, खत्तम भो बर्बाद भो नि। जयन्ती, उयो थुप्रोमा हेरौँ न हाम्रो नम्बर कहाँ रहेछ होइन? हेर
0 0 2 1 5 1 7 2 8। काका सबै नम्बर एउटै छ त।
सबै नम्बर एउटै, त्यो थुप्रोमा हेरौँ त।
0 0 2 1 5 1 7 1 7। काका नम्बरहरू त सबै एउटै रहेछ त।
सबै एउटै नम्बर? मेरी आमैनी भित्ती जाम्न मलाई खसी नपर्नुको कारण यो पो रहेछ।
जिगी, अब यो खसी यो टिभी त बान्नु पर्यो, कसले कसले के के लाने त?
कसले के लाने होइन, मैले खसी लाने हो। सकिगयो नि,
तैँले खसी लाने भए म चाहिँ के खोया लानु?
बालै भएन नि, जेसुकै लैजा, म त खसी लिएर लागेँ। That's it. मेरो ह्याबिट थाहा हुँदा हुँदै ल्याङ गर्छ यार, खालास खसी।
साङ्लो बर, म चाहिँ यो 14 इन्चको रङ्गिन टिभी घर लान्छु, तपाईँ चाहिँ सोलो मोसनमा घर लाग्नु न,
ओए आपे, 14 इन्चको रङ्गिन टिभी लाने थुतुनो त्यही होला होइन तेरो?
ए आमा हो, म चाहिँ चिल्लाराम।
अब खसी आफै काटो कि नकाटो कि, म त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। आज सितेबाकोमा खसी काट्ने रे, एक धार्नी मासु भनेको छु, पुगिहाल्छ नि।
बिलासे, शुभ दसैँ है, शुभ दसैँ। के छ तेरो हल्ली चल्ली? अनि सिँगै खसी लडाउने विचार गरे त होलास् नि होइन? मैले त सिँगै खसी ढालिदिने विचार गरेको छु भने।
आहा, हो र पाँडे, अनि तिमीहरू काका भतिजले सिँगै खसी खाइसक्छौ त?
कहाँबाट खाइसक्नु, सकिँदैन, आधा जति त पुरै बाँकी हुन्छ ल। त्यही भएर तैँले पो मासु खान्छस् कि भनेर सोध्न आएको नि।
आहा, हुन त हुन्थ्यो नि, तर के गर्ने, मैले एक धार्नी फ्रेस मासु सितेबाला भनिसकेँ।
ओहो हो र, झन् वरिष्ठ त हामी तीन घर मिलेर खानुपर्छ भनेर आँट गरिहाले। के चाहिँ गर्ने होला त? यसो गरौँ न, त्यो सितेबाकोमा भनेको मासुलाई नचाहिने भयो भनेर फोन गरिदिए। ए हो, नचाहिने पो भयो, ठिकै छ भन्छ, मिलाइहाल्छ। अनि हामी तीन घर मिलेर ताजा स्वच्छ सफा मासु खानुपर्छ, बुझिस्? उहाँ मेरा कटेजमा जिग्रीका बाउ वरिष्ठलाई पानी तताउन लाएर आएको, तँ भए त छ्याम्म मार पनि हान्थिस् नि होइन?
ए, तेरो कुरो पनि ठिकै हो पाँडे। अब वरिष्ठ दाइले पनि तेरैबाट खाने भए म पनि तेरैबाट खाउँला नि। एकछिन पख है त।
बेलासीजी भन्नु न, केही थियो कि?
सितेबा, म त मासु खानु कि नखानु कि मैले त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। मैले तपाईँकोमा भनेको एक धार्नी मासु नचाहिने भयो है मलाई।
ए हो, नचाहिने नै पो भयो, ठिकै छ, त्यसो भए म अन्त्य कसैलाई दिउँला नि त।
हुन्छ हुन्छ पाँडे, सितेबासँग कुरो मिल्यो।
मेरियामै नि हो र। लु त बेलासे, तेरो त्यो मार हान्ने सिरुपट्टि खुकुरी बोक त, उता उहाँ वरिष्ठले पानी उमालिसक्यो होला होइन?
आहा, पानी त उम्लिन लागिसक्यो त। अहिले पारेको त यति बेलासम्म अत्तो पत्तो छैन। होइन कतिखेर काट्ने त खसी? अब आज मजाले फ्रेस मासु खान्छु, अनि भोलि त सिँगै खसी काट्ने हो। यसपालिको दसैँ त मजाले मनाउनु पर्छ।
वरिष्ठ, पानी उम्लियो होइन त?
भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। ठ्याक्कै पानी उम्लिँदा आइपुगिस्। ल जा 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 खसीले अब ठ्याक्क काटिहाल्ने खाइहाल्ने। ल डल्ले आज खसीले जा।
ल ल बिलासे, दसैँको मार त एकै पटकमा छिन्नु पर्छ नि फेरि होइन?
एकैमा
पर्छ पर्छ, यसले छिनालिहाल्छ नि। खसी लिएन पहिला कत्रो छ हेरौँ। ल लिएर
दसैँ चाहिँ बडा अचम्मको पर्व है दाइ हाम्रो। भए पनि नभए पनि खसी चाहिँ ढाल्नै पर्ने।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। होइन पाँडे, खै त खसी छिटो लिएन भने यहाँ ठ्याक्क काटिहाल्नु पर्यो, खाइहाल्नु पर्यो। खै छिटो ले छिटो।
मुनि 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 मुनि।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। ए पाँडे, तेरो खसी यही हो?
हो, मेरो लागि खसी भने पनि जे भने पनि यही हो। हामी जस्ता गरिब गुरुबाले यस्तो महँगीमा यो भन्दा ठुलो खसी कहाँबाट लडाउन सकिन्छ र? बेलासे, बनाइ तुलाइ गर्न सुरु गरिहाल्यौँ न, फेरि मार चाहिँ एकै पटकमा छिन्नु पर्छ नि होइन?
वरिष्ठ दाइ डुबाइहाल्यो नि पाँडेले। दाइ अब के गर्ने कसो गर्ने मैले त केही सोच्नै सकिरहेको छैन।
मासु खानु कि नखानु कि, म त पुरै अलमलमा पो परे दाइ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अब त्यो पारे जस्तो स्यालको कुरा पत्याएर फ्रेस मासु खान जाने हामी नै मूर्ख नि। कस्तो धुर्त गुवासो रहेछ भने त्यो पारे।
ओहो सितेबा, त्यो अघि मैले क्यान्सल गरेको मासु फेरि पो चाहिने भयो त।
ए हो, फेरि मासु पो चाहिने भयो। ठिकै छ, तर विलासे तैँले मासु नखाने भनेपछि मैले पारी जेठानलाई पो दिन्छु भने त मासु।
पाडे, ए पाडे, हन कहाँ गयो यो पान? बाहिर निस्कि। ए पाडे,
मेरी आमै नि खुपीका बाउ, के भयो? मारी ठुलो ठुलो स्वरले पो कराउँदैछस् त।
ए होइ ए होइ, हन त्यो मेरो कुखुरो खोइ, झन् स्यालले लग्ला हेर्दै है भने त के त भन्दाखेरि आखिरमा हो नि त, त्यो कुखुरो कहाँ हालिस् लु भन्।
सानातिना कुरामा आत्तिनु हुँदैन, कुखुरो सुरक्षित छ। एकैछिन पखै त बाबु।
हुन त यो बान कहाँ गतिम्रो मान्छे हो र, अब अष्टमीका दिन पूजा गर भनेर राखेको कुखुरो झन्डै बेपत्ता पारेन है।
खुपीको जेडी, ए तेरो कुखुरो चिन्छस् होइन?
ए होइ ए होइ, हन भोलि जमरामा चढाउन भनेर राखेको कुखुरो त काटेर पो मरेछ है बानले त।
काटेर के नै बिग्रियो र? जमरामा चढाउने भनेकै टाउको त हो नि, टाउको सुरक्षित छ, लिएर कुदिहाल्न होइन?
ए होइ ए होइ, हन भिनाजु टिकाको सायद हुन लाग्यो, लु म चाहिँ लागेँ है। के त भन्दाखेरि आखिरमा हो नि त, कक्रोचे बानलाई टिको लगाइदिनु पर्यो नि।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। हजुरको मात्रै छोरो, मेरो चाहिँ छोरै छैन, अनि मैले चाहिँ मेरो बेकुफलाई टिका लगाइदिनु परेन दसैँको। ल म लागेँ।
हन भिनाजु अब टिको टालो गरेर यसो भेट्नुपर्छ है, अब दसैँको दिन यसो चिरिप्प पारेर रमाइलो त गर्नु पर्यो नि।
बेकुफ, ए बेकुफ, ए जिरी, यो हो दिउँसै सुतेछ कि क्या हो, बोल्दैन त। बेकुफ, ए बेकुफ, हे तेरिका, अब टिकाको सायद बित्न आँटिसक्यो, कहाँ गएको हो भने यो वरिष्ठ बेकुफ?
कक्रोचे, ए कक्रोचे, ए कक्रोचे बान, हन यो कहाँ मरेछ जगटे? ए जगटे, ए जगटे, खोइ यहाँ पनि छैन, यता पनि छैन। ए होइ ए होइ, हन कहाँ मरेछ यो बान? टिकाको साइड जान लागिसक्यो, घरमै पो छैन त, कता गएछ?
मारिने बाउले कहाँ गएको थिइस् भन्यो भने जसो मोसममा सोलमारी गएको थिएँ भनिदिने हो। दसैँ हो, डबका त हान्नु परिगयो नि। डबका त जति सक्दो पेल्नु परिगयो। तर जिग्री बोरो यसो गरौँ न त, अब घर जाऊँ, यसो टिको टाँसौँ अनि फेरि आउँला।
के फाक कुरा गरेको त पाण्डुले, सोलमारीको टुच्चा छोडेर टिकै लगाउन चाहिँ गइँदैन होइन?
सही कुरा।
वर्ष दिनमा आउने चाड हो, छोरालाई टिको लगाइदिनु पर्छ भन्ने लाग्छ भने सुट्टले सोलमारीमै आएर टिको लगाइदिने, म चाहिँ झुकेर घर जान्न सकियो नि।
वर्ष दिनमा आउने चाड, अरूका आफन्तहरू सबै एकै ठाउँमा जम्मा भएर कस्तो मजाले दसैँ मनाइरहेको छ। आफ्नो भएको एउटा बेकुफ चाहिँ कता हो कता बेपत्ता। कस्तो चाहिँ छोरो।
हन भिनाजु फतफताउँदै हिँडिरहेको छौ त, कता हिँड्यौ?
अरे शिव, अब कहाँ हुनु नि खुपीका बाउ, मेरो बेकुफ घरमै रहन्छ, त्यही भएर म त बेकुफलाई खोज्दै हिँडेको।
ए होइ ए होइ, हन भिनाजु मेरो बान पनि त घरमा छैन नि, कहाँ मरेछ नि दुईजना? के त भन्दाखेरि आखिरमा हो नि त, टिकाको साइड नै जान लागिसक्यो।
साइडको त कुरै भएन नि कक्रोच, साइड त आउँछ जान्छ, उस्तै पर टिकाको साइतै उल्टाएर पर्सि सारिदिन सक्छु म, सकियो नि।
साइजको त मलाई पनि मतलब छैन कि जिग्री बोरो।
तर डबका चाहिँ पुगेन कि क्या हो, मलाई सोचे जति हल्लिएकै छैन म आज। तै वर्ष हल्लिरहेको ठुलो कुरा गर्दछ आफे। जिग्री यसो गरौँ न हौ, डान्स हानिदिउँ न हौ आज।
कक्रोच मकैबारी हिँड्न।
होइन ए खुपीका बाउ, यत्रो ठुलो दसैँमा आफ्नो भएको एउटा छोरालाई टिका पनि लाउनु नपाइकन दसैँ जाने भयो, के पो गर्ने हो अब?
ए होइ ए होइ, हन भिनाजु के कुरा गरे? मेरो त के 4-5 वटा छोरा छन् के त भन्दाखेरि आखिरमा हो नि त, त्यही एउटा छोरा त हो नि। लु यसरी हलमल लिएर हुँदैन, लु फटाफट खोज्न जाउँ। ए होइ ए होइ, हन भिनाजु टिकाको सायद आउन 5 मिनट बाँकी छ, यो बालहरूले दिनसम्म दुःख दिए त हौ।
त्यही त, हेत्तेरिका फुक्क। ए खुपीका बाउ, न तिनीहरूलाई टिकाको सायद कतिखेर हो भन्ने कुरा थाहा नभएर कतै बसी पो रहेका छन् कि? खोजौँ एकछिन आइज, खोजौँ आइज।
लु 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 जाऊ।
ल बरुहरू, घर मुलीको नाताले म तपाईँहरूलाई टिका लगाइदिन्छु। ल रेडी हुनुहोस् त। तैँले हामीलाई लाउने होइन, अब जसलो मोसनमा सबैले सबैलाई लाउने हो।
त मान्छे चाहिँ घाँसै भए पनि आइडिया चाहिँ सही निकाल्छस् के कक्रोच। ल टिका सुरु सकिगयो नि।
सुरु गरौँ त। बरु तपाईँको कपाल नकाट्नुहोस् है, म काट्दिनँ नि हौ कपाल। तपाईँको राम्रो भनेकै त्यही कपाल छ। काट्दिनँ हौ।
कक्रोच
खै बरु टिका थामेन कि?
ए टिका हो कि यो फागु हो?
टिकै थापेन कि बरु? बरु आशीर्वाद।
कक्रोच यसपालिको दसैँ चाहिँ हाम्रो मलखाडीमा।
ए होइ ए होइ, हन भिनाजु बानहरू त यहीँ पो रहेछन् त, हेरौँ त टिका लगाइसकेछ।
होइन बेकुप, दसैँको टिको आफूभन्दा ठुलो मान्छे पहिला बाउको हातबाट लाउनु पर्छ भन्ने कुरो पनि थाहा छैन तँलाई? के नाटक गरेर बसिरह यहाँ हो? के चर्ती कला हो तिमीहरूको यहाँ? साइज जान लागिसक्यो, खुरुक्क टिका लाउने हिँड हिँड भने छिटो।
अपोय शुद्ध पनि यी देखिहाल्नुभयो, हामीले साइतको टिको पनि लगाइहाल्यौँ, एक अर्कालाई आशीर्वाद पनि दिइसक्यौँ। त्यसैले तपाईँहरू चाहिँ घर गए हुन्छ। कक्रोच र म भोलि बेलुकातिर घर आउँछौँ होला। आउन भ्याइएन भने चाहिँ कल गरौँला नि शुद्ध।
जयन्ती, आज त दसैँको टिकाको दिन, सबैको घर घरमा रमाइलो छ। तर हाम्रा कटेजमा भने खान त के, टिका लाउनलाई समेत चामलको गेडो छैन। त्यसैले हाम्रा कटेजमा कोही दाम्नो टिका लाउन मन दियो भने हामीलाई त जुठो परेको छ, टिका सिका लाउनु हुँदैन भनेर जसरी पनि फिर्ता पठाउनु नि कुरो बुझिस्?
बुझे काका।
घरमा टिका लगाइहालियो, अब पारी मूर्ख भन्ज्याङमा पहाडी मामाकोमा टिका लाउन जानुपर्छ, बुझिस्?
ए हो र?
हिँड अब जाउँ।
नगाला काली भद्रकाली कपालिनी देवी सर पशुपतिनाथले कल्याण गरून् भगवान्।
मेरी आमै नि के पैसा जत्रो टिको लगाइदिनु भएको यो मारी दसैँको टिको त वल्लो कञ्चटबाट पल्लो कञ्चटसम्म पुरै ढाकिने गरी लाउनु पर्छ भन्ने थाहा छैन।
हुन त हो, तर आजकल सानो टिका लाउने चलन आयो बाबु। अब निधारभरि लाउनुहुन्छ भने म लगाइदिइहाल्छु नि।
लाउँछु नि, अब वर्ष दिनको टिको पुरै निधारभरि ढाकिने गरी लाउनु परेन। कस्तो अभागी निधार छ भने मेरो टिको त लाउनै नपाई झरिहाल्छ भने। दही चिनी मिसाउनु पर्थ्यो। लु लु लु, फेरि टिको थप्दिहाल्नुहोस् त, एकदम बाक्लो लगाइदिनुहोस् है। ल त धन्यवाद है त हजुर।
तपाईँहरू काकाको हातबाट चामलको टिका लाउन आउनु भएको होला, काकालाई त जुठो परेको छ नि।
ए मामालाई जुठो पो परेछ, हामीलाई त थाहा नै भएन। पारी ओखर पौवाबाट भान्जाहरू टिका लाउन आउनु भएको थियो भनिदिनुहोस् है त। जाउँ भाइ।
लगायो चामलको टिका।
हिँड्दा चाहिँ नलाओस्, अर्का फट्याइ नगरोस्,
भइहाल्छ नि, कहाँ फटाइनु हुन्छ।
फेरि खिर परेर मर्ला नि। अर्का धेरै पाप गरेर गर्नु हुँदैन।
हस् हस्। अब टिको टालो सुरु गरिदिउँ होइन त? लु बाबु, मैले दसैँको टिको लगाइदिनु पर्छ भने आँखा चिम्म गराएर लगाइदिने बानी छ। फ्याट्ट लाएर आँखा खोलेर टिको लगाइदिँदाखेरि त्यो चामलको गेडो आँखाको गेडोभित्र छिरो भने त आँखो त हिँड्यो नि, होइन? त्यही भएर बाबु आँखा चिम्म गर्नुहोस्, म आशीर्वाद स्वरूप टिका लगाइदिन्छु, होइन? ल आँखा चिम्म गर्नुहोस् त। शाबास बाबु, धेरै राम्रो मान्छे। ल ल त बाबु, कसैको नराम्रो नगर्नु, फट्याइ नगर्नु, सबैको भलो चिताउनु, कसैलाई नराम्रो केही नगर्नु है बाबु। मर्ने बेलामा फेरि अलिकति बढी भयो, मर्ने बेलामा फेरि फ्याट्ट लाएर किरा परेर मर्लाउनी।
दसैँको टिकाको दिन पनि बित्न लागिसक्यो, यी काका पनि कहाँ गएका होलान्? भोकले त मरिनी भइयो।
जोइन्ते खै खै जा त भित्रबाट एउटा डेक्ची र एक मग पानी लिएर जा, छिटो गर्न। यहाँ राख राख। जोइन्ते, अब यति भएपछि त मारी चामलको भात खानु पाइयो नि, होइन? पानी हालिए।
पाँडे काका, कति धेरै अक्षता मुछ्नु भएको, पाहुनाहरू धेरै आउँदैछन् कि क्या हो?
मेरी आमै नि कहाँबाट मुछ्नु अक्षता पखाल्दै चाहिँ हो। मान्छेलाई यहाँ खान छैन, निधारभरि अक्षता लाएर के गर्नु? त्यही भएर मारी भात पकाएर खानु पर्यो भनेर अक्षता पखाल्दैछु म त, होइन?
पाँडे काका, तपाईँले के भन्नुभएको? यो टिकाको महत्त्व तपाईँलाई थाहा छैन कि क्या हो? दसैँको टिका भनेको असत्यमाथि सत्यको विजय स्वरूप आफूभन्दा ठुलोबाट आशीर्वाद स्वरूप ग्रहण गरिने प्रसाद हो। त्यस्तो पवित्र प्रसादलाई यसरी दुरुपयोग गर्न पाइन्छ?
दुरुपयोग गर्नु हुँदैन भन्ने कुरो मलाई पनि थाहा छ, तर के गर्नु, भोको पेटले चाडबाड मनाउन नसकिँदो रहेछ। के हामी गरिबहरूको दसैँ चाहिँ सधैँभरि यस्तै नै हो त? अभावै अभाव होइन?
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ नीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी।